सब्स्क्राइब गर्नुहोस् लाेक सेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लाेक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा गाेरखापत्र २०७५ साल बैशाख ५ गते बुधबार प्रकाशित गोरखापत्रमा प्रकाशित ज्ञानसागरको वस्तुगत प्रश्नोत्तरको भिडियो लिएर आएको छु। सुरु गरौँ एक नम्बरबाट के के प्रकाशित भएको छ आज गोरखापत्रको ज्ञानसागरमा हेरौँ। एक नम्बरबाट वैदेशिक रोजगारका क्रममा जेलमा परेर कानुनी उपचार नपाएका नेपालीको कानुनी प्रतिरक्षा सम्बन्धमा के व्यवस्था रहेको छ? नेपाल सरकारले प्रतिरक्षा गर्ने व्यवस्था रहेको छ। वैदेशिक रोजगारका क्रममा जेलमा परेर कानुनी उपचार नपाएका नेपाली कानुनी प्रतिरक्षा सम्बन्धमा व्यवस्था नेपाल सरकारले प्रतिरक्षा गर्ने रहेको छ। 2 नम्बरमा बङ्गालाको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा नेपाल र भारतबीच कहिले सम्झौता भएको हो? बङ्गालाको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा विक्रमसम्म 2074 चैत्र 24 गते नेपाल र भारतबीच सम्झौता भएको हो। 3 नम्बरमा नेपालको कुन ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने भएको छ? दैलेखको दुल्लुमा सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्ने निर्णय भएको छ। 4 नम्बरमा एसियाली विकास बैङ्कद्वारा सन् 2018 अप्रिल 11 मा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक 2018 अनुसार यो वर्ष आर्थिक वर्ष 74-75 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 4.9% आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ 74-75 मा। 5 नम्बरमा जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? जिल्ला शिक्षा कार्यालयलाई विक्रमसम्म 2074 चैत्र 29 गतेबाट शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो। 6 नम्बरमा अमेरिका, बेलायत र फ्रान्सले सिरियामाथि संयुक्त सैन्य कारबाहीको सुरुवात कहिले गरेका हुन्? सन् 2018 अप्रिल 14 देखि चाहिँ अमेरिका, बेलायत र फ्रान्सले सिरियामाथि संयुक्त सैन्य कारबाही सुरु गरेका छन्। 7 नम्बरमा face to face contact disease भन्ने कुन रोगलाई चिनिन्छ? ठेउला। Face to face contact disease भनेर ठेउलालाई चिनिन्छ। 7 नम्बरको प्रश्न छुटेको छ, यसको लागि म फेरि भन्न चाहन्छु। विश्व ट्रेड युनियन महासङ्घको प्रेसिडेन्सियल काउन्सिलको बैठक सन् 2018 मा कहाँ आयोजना गरियो? इरानको राजधानी तेहरानमा आयोजना गरियो। विश्व ट्रेड युनियन महासङ्घको प्रेसिडेन्सियल काउन्सिलको बैठक 2018 इरानको राजधानी तेहरानमा आयोजना गरियो। 8 नम्बरको प्रश्न, फेस टु फेस डिजिज भनेर face to face contact disease भनी ठेउलालाई चिनिन्छ। 9 नम्बरमा प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् 41 खर्ब, करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। 10 नम्बरमा राष्ट्रिय झण्डा दिवस कुन दिन मनाउने गरिन्छ? वैशाख 1 गते। राष्ट्रिय झण्डा दिवस वैशाख 1 गते मनाउने गरिन्छ। पछिल्लो केही वर्षदेखि नयाँ वर्ष अर्थात् वैशाख 1 गतेलाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउन थालिएको हो। 11 नम्बरमा पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018 कहाँ आयोजना गरियो? पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2018 नेपालमा आयोजना गरियो। सन् 2018 फेब्रुअरी 27 र 28 मा नेपालमा आयोजना गरियो। 12 नम्बरमा महालेखा परीक्षकको कार्यालयले विक्रम सम्वत 2074 चैत्र 29 मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको 55औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 73-74 मा बेरुजु रकम कति थप भएको छ? रु 1 खर्ब 3 अर्ब, 1 खर्ब 3 अर्ब बेरुजु रकम थप भएको छ। 13 नम्बरमा सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको हो? सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक विक्रम सम्वत 2074 फागुन 21 गते बसेको हो। 14 नम्बरमा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2017 अक्टोबर 16मा संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल निर्वाचित भएको हो। 15 नम्बरमा चालक दलका 10 सदस्यसहित 257 यात्रु लिएर उडेको अल्जेरियाको एक सैनिक विमान कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 2018 अप्रिल 11मा। सन् 2018 अप्रिल 11मा दुर्घटनाग्रस्त भयो। 16 नम्बरमा पृथ्वीको विनाशमा मानव जातिको भूमिकाप्रति विरोध जनाउँदै आत्मदाह गर्ने वरिष्ठ अमेरिकी अधिवक्ता को हुन्? डेभिड बकेल सन् 2018 अप्रिलमा आत्मदाह गरेका हुन्, डेभिड बकेल हुन्। 17 नम्बरमा नेपाल र भारतबीच भएका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EPG को 8औं बैठक कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 चैत्र 29 र 30मा सम्पन्न भएको छ। 18 नम्बरमा हामीले यथार्थलाई परिवर्तन गर्न सक्दैनौँ भने यथार्थलाई हेर्ने आँखालाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने विचारक को हुन्? निकोस कजान्जाकिस, ग्रिक दार्शनिक तथा लेखक। निकोस कजान्जाकिस ग्रिक दार्शनिक तथा लेखक हुन्। 19 नम्बरमा विक्रम सम्वत 2074 चैतमा सम्पन्न Dhangadhi premium league DPL cricket प्रतियोगिताको उपाधि कसले जित्यो? टिम चौराहा धनगढीले जितेको छ। 20 नम्बरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित राराताल किनाराबाट देशवासीका नाममा सम्बोधन कहिले गरियो? विक्रम सम्वत 2075 वैशाख 1 गते सम्बोधन गरियो रारातालको किनाराबाट। 21 नम्बरमा बङ्गलादेशको ढाकाबाट काठमाडौँसम्म सिधा बस सेवा कहिलेबाट सञ्चालन गरिने भएको छ? बङ्गलादेशको ढाकाबाट काठमाडौँसम्म सिधा बस सेवा विक्रम सम्वत 2075 वैशाख 10 देखि सुरु गरिने भएको छ, अर्थात् सन् 2018 अप्रिल 23बाट। 22 नम्बरमा वरिष्ठ समालोचक डाक्टर कुमार बहादुर जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 वैशाख 3 गते। 23 नम्बरमा सोलुखुम्बुलाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले घोषणा गरिएको हो? सोलुखुम्बुलाई पूर्ण खोप सुनिश्चित जिल्ला 75 विक्रम सम्वत 2075 वैशाख 3 गते 42औं पूर्ण खोप सुनिश्चित जिल्ला हो सोलुखुम्बु। 24 नम्बरमा भौगोलिक विकटता, विपन्न, असहाय एवं आर्थिक रूपले पछाडि परेका परिवारका छोराछोरीलाई विशेष कार्यक्रमका साथ भर्ना गराउने अभियान शैक्षिक सत्र 2074-75 को सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2075 वैशाख 1 गतेबाट सुरु भयो। अभियान वैशाख 14 सम्म सञ्चालन गरिनेछ। 25 नम्बरमा जीवन कुनै समस्या होइन, समाधान गर्नका लागि हो, यो त अनुभव गर्नुपर्ने यथार्थ हो। जीवन कुनै समस्या होइन, समाधान गर्नका लागि यो त अनुभव गर्नुपर्ने यथार्थ हो भन्ने भनाइ कसको हो? सोरेन किर्कगार्ड, डेनिस दार्शनिक। सोरेन किर्कगार्ड हुन्, डेनिस दार्शनिकका भनाइ हो। 26 नम्बरमा विश्व सम्पदामा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गलाई कुन पदमार्गका रूपमा विकास गरिने भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्गको रूपमा विकास गरिने भएको छ। 27 नम्बरमा राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट सिँचाइका साथै कति विद्युत उत्पादन गरिने भएको छ? 4.7 मेगावाट। 28 नम्बरमा सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा कसलाई नियुक्त गरेको छ? सर्वेन्द्र खनाल। नेपाल प्रहरीको महानिरीक्षकमा सर्वेन्द्र खनाललाई सरकारले नियुक्त गरेको छ। विक्रम सम्वत 2074 चैत्र 27 को मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। 29 नम्बरमा सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा को नियुक्त भएका छन्? शैलेन्द्र खनाल। सशस्त्र प्रहरी बलको महानिरीक्षकमा शैलेन्द्र खनाल नियुक्त भएका छन्। 2074 चैत्र 27 को मन्त्री परिषद बैठकले निर्णयअनुसार चैत्र 29 गतेदेखि लागू हुने गरी जिम्मेवारी दिइएको छ। 30 नम्बरमा आज गोरखापत्रमा प्रकाशित वस्तुगत ज्ञानसागरको अन्तिम प्रश्न हो यो। बहुराष्ट्रिय दात्री संस्था विश्व बैङ्कले सन् 2018 अप्रिल 15 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2074-75 मा कति हुने अनुमान गरिएको छ? 4.6% वृद्धि हुने अनुमान गरिएको छ 74-75 मा। आज गोरखापत्रमा प्रकाशित भएका ज्ञानसागर अन्तर्गतका वस्तुगत प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस् र केही उचित विषयवस्तु छन् जस्तो लाग्यो भने सेयर पनि गर्नुहोला साथीहरूमा। र आगामी दिनहरूमा आउने भिडियोहरू नछुटाइ हेर्नका लागि हाम्रो युट्युब च्यानल लोकसेवा सपोर्टलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्। नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद।